लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगण सबैजनामा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 22 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको चैत 9 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे हिसु चाक्सुम अर्थात् 23 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको साङ्गी ठेपा पर्न गएको रहेछ। अब साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई। अब माटो दुईको योग पर्न गएको रहेछ र यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ र यो योग चाहिँ एकदमै राम्रो योग छ। र यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ गुम्बाहरू निर्माण गर्नको निम्ति राम्रो मानिँदो रहेछ, छेतेनहरू मानेहरू निर्माण गर्नुभयो अनि घरहरू बनाउन भयो, घरहरू बनाउनको निम्ति जग्गा जमिनहरू किन्न भयो, विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति भयो, अनि नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि राम्रो योग मानिँदो रहेछ र व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ र कुनै पनि धार्मिक कार्य र स्थायी कार्यहरूतिर गर्नको निम्ति राम्रो मानिँदो रहेछ। र भन्दै अब भोलिको योगको फल एकदमै राम्रो छ, हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। र कुनै पनि भन्दा पनि अहिलेको अब मेन याद गर्नुपर्ने चाहिँ ल्होनाक कालो वर्ष लागिरहेछ अनि यस ल्होनाकमा चाहिँ अब नयाँ घर निर्माण गर्ने, अब गुम्बा निर्माणहरू गर्ने, छेतेनहरू बनाउने अनि विवाह सम्बन्धित व्यापार सम्बन्धित यस्ता कार्यहरू चाहिँ गर्नु हुँदैन भनेर बताएको छ। र अब एकदमै गर्न परिहालेमा चाहिँ यसको कतिवटा उपायहरू गरेर गर्ने पनि हुँदछ। र जति सक्दो चाहिँ अब यो कालो वर्षमा चाहिँ नगरेको चाहिँ धेरै राम्रो भनेर बताएको छ। र भन्दै अब अर्को चाहिँ भोलिको नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो च्यु हुन्छ, दसवटा नम्गो हुन्छ। अनि ती दसवटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अब यी भू नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नम्गो परेको बेलामा चाहिँ नानीहरूको न्वारनहरू गर्न हुँदैन अनि सानो नानीहरूलाई लुगाफाटाहरू दिने कार्यहरू गर्नु हुँदैन अनि भात खुवाइहरू पनि गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको यो ल्हासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार भयो, सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू स्याप्तेनहरू गर्न हुने बार भयो अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको यो शनिबारको दिन चाहिँ लङ्लो गोरु वर्गको चाहिँ ल्हासा पर्दो रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र कराया वर्ग ताक्लो अनि हेलोको चाहिँ सोक्सा पर्दो रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्दो रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले आफ्नो घरको कसको ल्हासा, कुन लोको सोक्सा कुन लोको सेसा पर्यो राम्रोसँगले चिनिराख्नुहोस् होला। अनि यसैलाई हेरेर हामीले कतिवटा कार्यहरू गर्ने गर्दछ अनि यो सधैँ पर्मानेन्ट बस्ने पनि गर्दछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु पर्यो भने यी दुईटा दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भनेर अब कपाल काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको 6 निसु चाक्सुङ 23 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ भद्रको आगमन हुनेछ भनेर बताएको छ। त्यसैले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ, दिन राम्रो रहेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ र अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलि कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। र भन्दै अब भोलिको यो चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्नुहोस् होला। र कुनै पनि कार्यहरू भन्दैमा पनि मैले हजुरहरूलाई भनिहालेँ अहिले कुन कुन कस्तो कस्तो कार्यहरू गर्नु हुँदैन, किनभनेदेखिलाई अहिले अब ल्होनाक भनेर कालो वर्ष लागिरहेछ, मैले यो हजुरहरूलाई जनाइसकेको छु। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले घरै बसेर सरल तरिकाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै हजुरहरूलाई अब यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इत्यादिहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यी मात्र नभएर अन्य अरू विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।